अहिले म नर्थ क्यारोलिनाको ह्याङ्गिङ रक स्टेट पार्कमा छु। यो पछाडि चाहिँ सार्वजनिक शौचालय र यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो। हामी चाहिँ अहिले यहाँनिर छौँ अनि यसरी उकालो लाग्दै हामी माथि क्लिफ भन्नाले माथिको डाँडासम्म पुग्छौँ। यहाँबाट डाँडा देखिन चाहिँ अलिकति गाह्रो छ र हामी आज दुईजना कान्छी र म यहाँदेखि अगाडि बढ्छौँ। Let's go. मानिसहरू यसरी सानो बच्चा र कुकुर बोक्दै, कुकुर डराउँदै लाग्दैछन्। हामीलाई चाहिँ कुकुरदेखि हल्का डर लाग्छ। उतापट्टि नि हिँड्दैछ होइन। अनि कान्छी र म पनि हल्का चिसो भयो भनेर ज्याकेट लगाएर आएको छु, तर चिसो चाहिँ खासै नहोला जस्तो, माथि गएर चाहिँ पुरै गर्मी होला जस्तो छ। कान्छी, कस्तो लागिरहेछ आज?
राम्रो।
आज यो भर्खर सुरु भयो हाम्रो हिँड्नलाई।
भर्खरै सुरु गरेँ हिँड्नलाई। अहिले बसेको अब के हुन्छ त्यो अपडेट गर्छु। अहिले पछि कस्तो लाग्छ होइन?
हो, कान्छी पनि अगाडि अगाडि हिँड्दैछिन्। यहाँबाट थोरै केही हेरौँ भनेर यताबाट ऊ त्यो क्लिफमा जाने हो हामी। यता जानुहोस्, यता जाउँ त। ऊ त्यो क्लिफमा ठ्याक्क पुग्छौँ। त्यहाँ पुग्नलाई हामीलाई 1.5 घन्टा लाग्छ। हामी यहाँबाट चाहिँ कस्तो सिन देखिन्छ, मान्छे यहाँनिर मान्छेहरू देखिरहेछन्। हामी यहाँ पुग्छौँ। यहाँ पुग्नलाई चाहिँ हामी यहाँसम्मको भिडियोहरू देखाउँछ। यस्तो देखिन्थ्यो फलमा, तर अलिक ढिला भयो हामी आउन। Let's go go.
सबै रुखहरूको यो पातहरू झरे पनि त्यो लालीगुराँसको बोटो है।
अँ, नेपालमा चाहिँ रातो हुन्छ, यहाँनिर चाहिँ व्हाइट र पिङ्क।
यहाँ हेर्नु त। त्यहीहरूको चाहिँ पात झर्दैन रहेछ त फेरि।
अह, यहाँ चाहिँ झर्दैन क्या फेरि।
किन? लाइक एनी रिजन?
यो यसको मात्रै, मलाई पनि थाहा थिएन यसको मात्रै, अरू सबै रुख चाहिँ पुरै पातहरू झर्छ।
अरू चाहिँ एभ्रिथिङ सबै केही भएको छैन कि लिफहरू झन्।
उकालो लागिँदैछ हामी। कान्छीलाई हिँड्नलाई गाह्रो पऱ्यो क्या हो, सक्दैन नि फेरि।
नौ सक्छु पुगेपछि हेर्नु न।
अनि तिमीलाई थाहा छ अन्नपूर्ण बेस क्याम्प जानु 3 दिन हिँड्नुपर्छ नि माथि उकालो, अनि आउन 2 दिनमा सकिन्छ क्या।
त्यहाँ चाहिँ तल झर्नु।
ए दिदी, कस्तो लाग्दैछ? माथिसम्म धेरै लामो बाटो छ, बिस्तारै जानु होला।
राम्रो लाग्दैछ भाइ। भाइलाई सताएर बस्नु भएको छ।
उकालो लागिँदैछ। कहाँ हिँड्दै गयो नि म्याड्रिडको फ्यानहरू देखिँदो रहेछ। हाला म्याड्रिड, ओले ओले ओले। धेरै लामो बाटो भएको कारण केही बेर हामी
Oh my God.
चल्नै लड। मान्छेहरू सर्टकट लिइरहेछन्। बाटो चाहिँ यो हो। अब कान्छी र म यहाँ एकछिन रेस्ट गर्छौँ भने त। कान्छी, कस्तो लागिरहेछ?
तर हामी खासै रेस्ट गरेको छुइनौँ।
फर्स्ट रेस्ट हो, अब सकिन्छ 10 मिनट 15 मिनटमा।
रेस्ट त त्यही त।
हिँड्दै जाँदा बाटोमा ठुला ठुला ढुङ्गाहरू पनि देखिन्छ यहाँनिर। यहाँनिरबाट भ्यू पनि हामी अहिले डाँडामा आइसकेको छौँ, देखिन्छ। र कान्छी नै हिँड्दैछिन्। अलमोस्ट दिएर हामी थोरै हिँडेपछि हाम्रो गन्तव्यमा पुग्दैछौँ है त। हामी चाहिँ अलमोस्ट त्यहाँ पुग्न लागिसकेका छौँ, तर यहाँबाट यो भ्यू पनि देखिन्छ। अमेरिकामा चाहिँ धनी मान्छेहरू चाहिँ फेरि जङ्गलको बिचमा गएर बस्छन्। यहाँबाट अलिअलि देखिरहेको छ कि यो घरहरू जङ्गलको बिचमा आनन्दले सबै यो घर हेरौँ, यहाँनिर गएर बसिरहेछन् जङ्गलको बिचमा। सबै घरै घर छ तर देखिँदैन। कस्तो लागेको छ? आमा, हावा त डेन्जर छ। फाइनली हामी अहिले ह्याङ्गिङ रक State पार्कमा आइसकेको छौँ होइन, सबभन्दा टपमा।
Oh my God.
यहाँ चाहिँ ढुङ्गाहरू पुरा। हामी कहाँबाट आयो? ऊ त्यहाँबाट। उडौला कान्छी तिमीलाई हेर, यस्तो खतरा।
आमा हो, यहाँनिर त अनि डेन्जर छ त है, कस्तो हावा लागेको त अनि यहाँनिर भित्र। हामी यहाँनिर अब महादेवको मन्दिरभित्र जाउँ। ए, महादेवको मन्दिर, यहाँनिर महादेवको मन्दिर हुन्छ है। यो चाहिँ मन्दिर। कान्छी, रेड बुल्स अनि के हो, गिभ्स you wings रे नि त।
Where is my wings?
यहाँबाट तल उडेर जाने विङ्स दिन्छ क्या, तल जाने।
I would have been amazing.
नेपालको जङ्गल र यहाँको जङ्गलमा चाहिँ के फरक लाग्यो तिमीलाई देख्दाखेरि?
Like the color of the trees,
कलरहरू चेन्ज हुन्छ यताउता होइन, लिभ्सहरू सबै झर्छ, पुरा सुकिनास लाग्छ।
leaves, लिभ्सको लाइक म्याक्सिमम् यहाँबाट देखिरहेको छ कि रेड कलरको अनि लाइक लाइट येल्लो, तर नेपालमा चाहिँ पुरै ग्रिन हिल्ली देख्छ नि त नि, लाइक ग्रिन डार्क ग्रिन टाइपकै, तर यहाँ चाहिँ त्यो छैन।
पुरै रेड होइन। त्यो उता देख्यो तिमीले, उता हेर, त्यो धनी धनीहरू बस्छ होला कि पुराहरू
Red trees, red naked, like
पुरा होइन, एक दुईवटा घर मात्रै बसिरहेको छ। जङ्गलको बिचमा घर हुन्छ नि पुरा, त्यो पुरा धनी हुनुपर्छ कि, कस्तो खतरा घर छ। ऊ त्यो घर हेर न, समात त्यो देखाइदिउँ यहाँनिर।
दामी।
ल कस्तो खतरा घर होला यस्तो बिचमा। कान्छी हामी फर्किसकेका छौँ रेड बुल खाँदै। Red bull आमा,
Yeah, because Red Bull gives you wings.
अब यहाँ तल हामी उडाउने विङ्स छ क्या।
अनि मसँग wings छ, but it is invisible.